This program is brought to you by
सस्तो, सुलभ र भरपर्दो सेवाको लागि जीपी रियल इस्टेट नै रोजौँ।
Manaslu World College, a home for future leaders. Chabahil, Kathmandu.
Furniture Hub, making your home beautiful.
नमस्कार। राष्ट्र निर्माणको सत्प्रयास आरम्भमा स्वागत छ। म सरोज सिंह थापा। मुलुकका दुई ठूला कम्युनिस्ट दल नेकपा एमाले र नेकपा माओवादी केन्द्र दुवैको केन्द्रीय समितिको बैठक हिजोदेखि काठमाडौँमा जारी छ। सरकारको नेतृत्व गरिरहेका एमाले अध्यक्ष केपी शर्मा ओली र प्रतिपक्षको नेतृत्व गरिरहेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड दुवैको राजनीतिक प्रतिवेदन एक अर्काको उछितो काट्नमा बढी केन्द्रित देखिन्छ। केपी शर्मा ओलीले प्रस्तुत गरेको प्रतिवेदनले सत्ता सङ्कटको दोष प्रचण्डलाई दिँदा उता प्रचण्डको रणनीति भने ओली सरकारलाई सडक र सदनबाट गलाउने देखिन्छ। रासोपाले भरपर्दो विकल्प दिन नसकेको प्रचण्डको ठहर छ भने सहकारी अनुसन्धानलाई प्रतिशोध करार गर्न उद्यत रहेको र पपुलिजमको जगमा उभिएको समूहको नयाँपनको व्यर्थता र अराजकताको संज्ञा एमाले दिएको छ। नेपालका यी दुई ठूला कम्युनिस्ट दलको आन्तरिक बैठकले राष्ट्रिय राजनीतिमा के फरक पार्छ? मुलुकभित्र देखिएका आर्थिक, सामाजिक, न्यायिक र संवैधानिक असन्तुष्टिको निकास दिन सरकार कति सफल होला? पटक पटक गरेर कङ्ग्रेस 20 वर्ष, कम्युनिस्ट 15 वर्ष प्रधानमन्त्री बन्दा नबनेको देश कङ्ग्रेस एमाले मिलेर सरकार चलाउँदैमा बन्छ भन्ने आधार के हो? 9 वर्ष अघि आफैले लेखेको संविधान न स्वीकार्न सक्ने न बदल्न सक्ने अवस्थामा दलहरू किन पुगे? सत्तारूढ दल एमालेमा फरक विचार राख्ने नेतालाई छानी छानी कारबाही गर्ने प्रचलनले कस्तो राजनीतिक संस्कार स्थापित गर्दैछ? पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी एमालेको नेतृत्व गर्न फर्किने चर्चाको भू राजनीतिक र आन्तरिक कारण के होला? मतदाताको रुझान कम्युनिस्टतर्फ धेरै देखिए पनि दलका नेताहरू एक अर्कामा विभाजित रहेको अवस्थामा कम्युनिस्ट राजनीति कसरी अघि बढ्ला? यिनै प्रश्नको जिज्ञासा मेट्न आजको आरम्भमा निम्त्याएको छु त्रिभुवन विश्वविद्यालयका प्राध्यापक डाक्टर राजकुमार पोखरेललाई। उहाँले त्रिभुवन विश्वविद्यालयबाट नेकपा एमालेको राजनीतिक घटनाक्रममा विद्यावारिधि गर्नुभएको छ। सर, स्वागत छ आरम्भमा।
धन्यवाद।
नमस्कार। मैले संवाद कहाँबाट उठान गर्न चाहेँ भने अहिले राष्ट्रिय तीन दलहरूको केन्द्रीय समितिको बैठक जारी छ। माओवादी केन्द्रको, नेकपा एमालेको र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको। सबभन्दा पहिले यी तीन दलको केन्द्रीय समितिको बैठक जो जारी छ र प्रस्तुत गरिएका प्रतिवेदनलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँले?
यो प्रतिवेदन त बैठकको प्रतिवेदनलाई चाहिँ कुनै नयाँ रूप अथवा चाहिँ नयाँ ढङ्गले आयो, नयाँ कुराहरू आयो, वैचारिक नयाँ संयोजन केही आयो भनेर हेर्न सक्ने ठाउँ छैनन्। हो कि भएका घटनाका कुराहरूलाई चाहिँ तपाईँको टिपोट गरेको छ। नयाँ दिने खालको चाहिँ मैले केही पनि देखेको छैन त्यहाँ, कुनै कसैको पनि नयाँ चाहिँ केही दिन्छ कि त, अब यो चाहिँ केही हो कि त, यसले केही नयाँ विचार पो लिएर आयो कि त भन्ने चाहिँ छैन। वैचारिक धरातल चाहिँ तिनटैको खुस्किया छ
भनेको त्यही गाली गलोच, आरोप प्रत्यारोपमै करिब
आरोप प्रत्यारोप त्यसैमा चाहिँ खुस्किया छ। अनि त्यो चाहिँ नयाँ हामी यसरी जान्छौँ अब भन्ने कुरो चाहिँ आउँछ नि त। आफ्ना कमिटमेन्ट हुन्छन् नि त, हुँदैनन् र। म यसरी जान्छु, अब चाहिँ यसरी जान्छु भन्ने किसिमको कमिटमेन्ट होला नि त। यो भएन भन्ने कुरो त आफ्ना आफ्नो ठाउँमा छन्। अनि आफ्नामा पनि कमिटमेन्ट त भएन भन्ने कुराकालाई विगतलाई इभ्यालुएसन गर्दाखेरि पनि कतिपय कुराहरू प्रष्ट आउँदाखेरि चाहिँ जनताले विश्वास गर्ने हो, नभए प्रष्ट आएन भनेदेखि चाहिँ जनताले विश्वास गर्दैन, विश्वास गर्ने ठाउँ छैन।
विश्वास गर्ने ठाउँ छैन। एक एक गर्दै साङ्गठनिक, त्यसै गरी पार्टीका नीति, योजना, दृष्टिकोण, त्यो भू राजनीतिसँग जोडिएका कतिपय सन्दर्भ, यसलाई पनि एक एक गर्दै केलाउँदै आउँला।
आउनु हजुर,
तर त्योभन्दा पहिले प्रधानमन्त्री समेत रहनुभएका एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रस्तुत गरेको प्रतिवेदनमा आफै सत्तामा रहिरहेको अवस्थामा आफैलाई अलिकति आत्मालोचना पनि गरेको देखिन्छ। अपेक्षित रूपमा सरकार सफल हुन सकेन भन्ने उहाँले मूल्याङ्कन गर्नुभएको छ। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
सरकार सफल हुन सकेन भनेर त्यो मूल्याङ्कन गरेको चाहिँ त्यो चाहिँ ठिक छ, किनभने सरकार त सफल हुन सकेको छैन नि त, कसले सफल हुन्छ भनेको छ र त। तर के हो भनेर भन्दाखेरि के कारणले सफल हुन सकेन, मुख्य कुरो त कारणमा खोज्नु पर्यो होइन, के कारणले यो सरकार सफल हुन सकेन। एउटा कुरो केपी ओलीकै सरकार तपाईँको पहिलोचोटि बन्दाखेरि 72 सालमा भन्दा त्यो सरकारको प्रधानमन्त्री हुँदाखेरि केपी ओलीको त्यो पपुलारिटीको ग्राफ म 100 डिग्री भन्दिनँ, 120 डिग्रीमा थियो।
दोस्रोमा झन् चुलियो।
हामीले एकै साथीहरूले चाहिँ हामी बसेर चाहिँ लु एउटा यो पपुलारिटीको एउटा सेन्सस लिउँ न भनेर चाहिँ हामीले खोज्यौँ, देशभरिबाट चाहिँ विभिन्न माध्यमबाट खोजियो होइन, अब इलेक्ट्रोनिक माध्यमबाट पनि खोजियो, पर्सनल माध्यमबाट पनि खोजियो, देशभरिबाट खोज्दाखेरि 20 लाख मान्छेहरूको चाहिँ पपुलारिजमको त्यो भोट चाहिँ हामीले चाहिँ काउन्ट गरेछौँ। व्यक्तिगत रूपमा 5वटा लिडरहरूलाई सँगै राखेर हुँदाखेरि केपी ओलीको मात्रै 54% थियो पपुलारिटी। त्यतिखेर एउटा एक्सपोज गरिदिएको, अरू रिसायो कि हामीसँग, हामीले फेसबुकको माध्यमबाट अथवा चाहिँ अरू त्यो सोसियल मिडियाको माध्यमबाट एक्सपोज गरिदियौँ, अरू रिसाए, मैसँग पनि रिसाए। अनि यो रिसाउने चाहिँ काम नगरौँ, अब चाहिँ बुझ्न स्टडी चाहिँ हामी गर्छौँ, स्टडी गरिराखेकै छौँ। अनि तपाईँको एमालेको मात्रै त्यतिखेर चाहिँ त तपाईँको 42% चाहिँ उसको पपुलारिटी थियो। त्यो प्रतिकूल अवस्था हुँदा हुँदै पनि 74 सालको लोकल इलेक्सनमा यसले चाहिँ 40% भोट ल्याउँछ भनेर भनेको 39% त ल्यायो त्यतिखेर। त्यसदेखि पछाडि पनि हामी लिन्छौँ, तर त्यो चाहिँ हामी अब अहिले चाहिँ एक्सपोज गर्न छोड्यौँ हामी त्यसले, किनभनेदेखि हिट गर्ने विभिन्न कुराले हिट गर्न थालिसकेपछि हामी त्यसलाई आफ्नो नलेजका लागि चाहिँ लिन्छौँ। हेर्नुहोस्, अहिले तपाईँको त्यो ठाउँको केपी ओलीको पपुलारिटी अहिले झरेर तपाईँको चाहिँ धेरै तल, त्यो ग्राफको रेसियो हुन्छ नि, त्यो धेरै तल झरिया छ।
धेरै व्याख्या नगरिकन भन्ने हो भने केपी ओलीको त्यो पपुलारिटी आजको दिनमा आम जुन मतदाताको, आम जनताको नजरमा तिक्तताको अवस्थामा चाहिँ किन पुगेछ खास सटिकमा भन्दा?
सटिकमा भन्दाखेरि दुईटा कारण छन्। एउटा कारण चाहिँ तपाईँको उहाँको लिडरसिपमा उहाँको नेचर, उहाँको स्वभाव हो कि। एउटा कुरो उहाँको स्वभाव के हो भने म कसैसँग झुक्दिनँ, तर व्यवहारिकपनामा डिप्लोमेसी छैन। हेर्नुहोस् है, व्यवहारिकपनामा लिडरसिपमा भनेको चाहिँ सहनशीलता पनि हुनुपर्छ, धैर्यता पनि हुनुपर्छ। लिडरसिपमा इगो मात्रै राखेर काम हुँदैन, अनि लिडरसिपमा कसैमाथि रिस मात्रै साधेर पनि काम हुँदैन। कसैमाथि चाहिँ 50 वर्ष अगाडिको काम गरेको, 50 वर्ष अगाडि गरेको उहाँको चाहिँ आलोचना होस् या विरोध होस्, 50 वर्ष पछाडि सम्झिएर हुँदैन। त्यो चाहिँ परिवेश फेनोमेना त्यसको बदलिसकेको हुन्छ, परिस्थिति बदलिसकेको हुन्छ, जेनेरेसन ग्याप भइसकेको हुन्छ उहाँको त्यो एउटा हो कि। दोस्रो कुरो के छ भनेर भन्नुहुन्छ भनेदेखि एमालेको अर्गनाइजेसन जसरी भएर आयो, जुन तरिकाले चाहिँ उहाँको एकचोटि आफ्नो पपुलारिटीको ग्राफ बढाउनु पनि, र भू राजनीतिक रूपमा केही शक्तिहरू त अहिले मैले पाएकै सूचनाको आधारमा पनि भन्नुपर्छ भनेदेखि मैले यो समय त तपाईँको दोस्रोचोटि भने होला कुनै मिडियामा, एमालेको तलको ग्रासरुटको शक्ति अझै पनि सङ्गठित छ। त्यो सङ्गठनलाई कसरी डिस्ट्रोय गर्ने भनेर चाहिँ एउटा शक्ति लागिराखेको छ। त्यो डिस्ट्रोय गर्न लागेको शक्ति पाएको सूचनाको हिसाबले चाहिँ मैले भन्नुपर्छ भनेदेखि तपाईँलाई मैले भन्नुपर्छ भने अहिले अब उहाँको ग्राफ घटाउनका निम्ति त धेरै लागेको छ, त्यो व्यक्तिगत रूपमा पनि कोही लागेको छ। अनि त्यो ग्राफ घटाउन लागेकै मौकामा अहिले के एनालाइसिस गरेका छन् उनीहरूले भनेर भन्दाखेरि केपी ओलीकै लिडरसिपमा यो सकियो भनेदेखि यसलाई चाहिँ डिस्पर्स गर्न, यसको ग्राफ अथवा साङ्गठनिक शक्ति पनि कमजोर गराउन सकियो भने यो चाहिँ धेरै फार बेटर हुन्छ, अरूका लागि उपयुक्त हुन्छ। खास गरेर कम्युनिस्ट नामधारी अथवा लेफ्ट ओरिएन्टेड मान्छेहरू चाहिँ निष्क्रिय हुन्छन्, निष्प्रभावी हुन्छन्, यतातिरबाट चाहिँ बाई हुन्छ र त्यसपछि या नेपालमा कम्युनिस्ट भन्ने कुरो चाहिँ हुँदैन भन्ने कुराको कम्युनिस्ट विरोधी शक्तिहरू।
यसलाई अलिकति खुलेर अझै प्रश्न पारिदिनुहोस्।
हजुर
केपी ओलीको एउटा पपुलारिटीलाई व्यक्तिगत उनको क्रेजलाई डाउन गर्नको निम्ति एउटा शक्तिले काम गरिरहेको छ भनेर भन्नुभयो सँगसँगै, र एमालेको जुन खाले ग्रासरुटसम्मको एउटा साङ्गठनिक संरचना छ त्यसलाई पनि भत्काउनको निम्ति चाहिँ केही शक्तिले काम गरिरहेको छ, यो मैले सूचना पाएको कुरा हो, बताउनुपर्छ भनेर तपाईँले भन्नुभयो नि।
काम गरिरहेको छ।
त्यो खास केपी ओली सहित एमालेको सङ्गठनलाई सकाउनको निम्ति को लागिरहेको छ, किन लागिरहेको छ, त्यस पछाडिको कारण के हो?
खास गरेर केपी ओलीको आफ्नो स्वभावगत कमजोरीका कारणले, आफ्नो स्वभावगत पहिला म के हो भन्ने कुरो आफ्नो स्वभावलाई चाहिँ स्वीकार गर्नुपर्छ र आफ्नो स्वभाव परिवर्तन गर्नुपर्छ। हेर्नुहोस् है, उहाँको स्वभावगत कमजोरीका कारणले गर्दाखेरि चाहिँ त्यो कमजोरीमा त हिर्काउने हो नि त शत्रुले त, होइन र? त्यही कमजोरीमा हिर्काउने हो शत्रुले भनेको। खास गरेर छिमेकीहरू भूराजनीतिक रूपमा केही छिमेकीहरू उहाँले अब उत्तरतिरको पनि त्यति धेरै ठुलो विश्वास, पहिला जस्तो विश्वास लिनुभएको थियो त्यो अहिले विश्वास छैन। दक्षिणतिरको छिमेकीले चाहिँ उहाँलाई सक्नै खोजिरहेको छ पर्सनल्ली।
भारतले एमालेलाई नै सकाउन खोज्छ कि केपी शर्मा ओलीलाई सकाउन खोज्छ?
हेर्नुहोस् यहाँ एमाले पहिलो कुरो त केपी नै हो र दोस्रो सँगसँगै चाहिँ अब एमालेको पनि हो। र तपाईँको पश्चिमतिरको शक्तिले चाहिँ सिङ्गो एमालेको सङ्गठनलाई डिस्पर्स गर्न खोजिरहेछ। अब यो गर्ने मान्छे त त्यहीँभित्र छन् नि, खेल्ने अरू मान्छे चाहिँदैन।
त्यसो भए हाम्रा मित्र राष्ट्र, त्यसै गरी छिमेकी राष्ट्रहरू आजको दिनमा एमाले कसैको साथ, सहयोग, समर्थन जुटाउन त्यसो भए सकेको छैन।
सकेको छैन,
सबै विदेशी शक्तिहरू एमालेलाई चाहिँ सकाउन चाहन्छन् आजको दिनमा।
सकेको छैन, सकेको छैन, सकेको छैन। पहिलो कुरो त के छ भने कतिपय उसको चाहिँ भूराजनीतिक रूपमा अहिले तपाईँ नेपाल अस्थिरताको ग्राउन्ड बनोस् भनेर चाहिँ भन्ने खोजी भइराखेको छ, हो कि? यो अस्थिरताको ग्राउन्ड बनोस् या चाहिँ स्थिरता नहोस् भन्ने कुरो त एउटा चाहिँ रहँदै रहेछ। यो चाहिँ अलिक अगाडिदेखि केही केही एक दुईवटा सेमिनारमा जाँदाखेरि चाहिँ हिँड्दाखेरि अरू अरूसँग छलफल गर्दाखेरि पनि यो तिमीहरूको ल्यान्ड चाहिँ पोटेन्सियल ल्यान्ड छ, त्यहाँनिर चाहिँबाट चाहिँ त्यो स्थिर भइदियो भनेदेखि चाहिँ हामीलाई असर गर्छ भन्नेहरू पनि देखिए क्या, त्यो एनालाइसिस गरेर भन्नेहरू पनि देखिए। अनि त्यसले गर्दाखेरि उनीहरूको भनाइलाई पनि इग्नोर गरिहाल्न अहिले सक्ने अवस्था त्यो छैन। र अर्को कुरो चाहिँ के हो भने यहाँ चाहिँ तपाईँको खास गरेर यो कम्युनिस्ट ब्याकग्राउन्ड, कम्युनिस्ट नामलाई डिस्पर्स गर्न, यसलाई चाहिँ इरिटेट गर्न, यसलाई चाहिँ अलिकति अलोकप्रिय बनाउन पाएदेखि चाहिँ त अरू खेल्न पाइन्थ्यो भन्ने शक्तिहरू चाहिँ मजबुत तरिकाले अहिले आएका छन्। र यो चाहिँ यो चाहनेहरू चाहिँ एमालेको सङ्गठनलाई ध्वस्त गर्न चाहन्छन्। उनीहरूले ध्वस्त गर्ने पनि के बुझे भन्नुहुन्छ भने केपी ओली पावरबाट लिडरसिपको चाहिँ क्राइसिस हुँदैछ, केपी ओली अहिले चाहिँ लोकप्रियता ग्राफ चाहिँ तल झरिरहेको छ, यही बेला सकियो भनेदेखि यो चाहिँ अझ हुन्छ भन्ने कुरो हो। र अर्को कुरो उहाँ व्यक्तिगत रूपमा पनि केपी ओलीको विरुद्धमा लाग्ने जुन शक्ति हो त्यो शक्ति पनि खटेर लागेको छ।
अब यसलाई अझै सिम्प्लिफिकेसन गरेर जाँदा भारत केपी ओलीलाई सकाउने भनेर लागेको छ भन्नुहुन्छ तपाईँ, चीनले पनि उनलाई मतक्क विश्वास गर्ने ठाउँमा छैन भन्नुहुन्छ, पश्चिमाले पनि एमाले र केपी ओलीलाई सकाउन चाहन्छ र त्यो ग्रासरुटको सङ्गठन पनि भत्काइदिन चाहन्छ भनेर भन्दै हुनुहुन्छ भने एमाले सकाउँदा यी मित्र राष्ट्रहरूलाई, यी छिमेकी राष्ट्रहरूलाई फाइदा के हुँदो रहेछ?
अब टक्क विश्वास गर्ने ठाउँ भएन
के एमालेसँग त्यस्तो चिज छ जस कारणले गर्दा एमालेलाई उनीहरू भत्काउन चाहन्छन्?
उनीहरूलाई। तपाईँको त्योभित्र चाहिँ एउटा चिज छ, जनशक्ति जुन छ नि, त्यो जनशक्तिको कम्युनिस्टप्रतिको एउटा निष्ठा भने अब शब्दमा भनौँ न, शब्दको निष्ठा, व्यवहारमा त आफ्नो कुरा छ, जे भए पनि छोड्न चाहँदैन। त्यो निष्ठाको कारणले, यो त हाम्रो कारणले होइन, यो हाम्रो भूराजनीति, हाम्रो चाहिँ यो हाम्रो मायाले होइन अथवा यो देश बनोस् भनेर होइन। अब कतिपय चाहिँ अहिले खास गरेर उत्तरतिरको छिमेकी चिन जुन किसिमले चाहिँ विकास गरेर आइराखेको छ उसलाई चाहिँ टुक्र्याउनका निम्ति चाहिँ प्रयास भइरहेको छ। एउटा त यो सबै वेल नोन, सबैलाई थाहा छ। अहिले चाहिँ संसारका केही शक्तिहरू लागेका छन्, त्यसको निम्ति चाहिँ जमिनको प्रयोग गर्नु पर्यो भनेदेखि सबभन्दा पहिला चाहिँ हाम्रो जमिन प्रयोग हुन्छ त्यो अवस्थामा। हेर्नुहोस् अहिले छिमेकी भएको, पहिला सोभियत सङ्घसँगको लडाइँ थियो, हामी टाढा थियौँ, हामीलाई त्यति धेरै चासो, धेरै प्रेसर थिएन। अहिले त्यो प्रेसर हामीमाथि यति धेरै परिरहेको छ किनभने उसको छिमेकी भएको कारणले। हामी छिमेकी त हामी चेन्ज गर्न सक्दैनौँ नि। कता कता भनिन्छ नि यो युक्रेन हुन बेर लाउँदैन है भनेर चाहिँ भनिन्छ नि। दुई हामी त लड्न त सक्दैनौँ नि, युक्रेनको जस्तो हामी लड्न सक्दैनौँ, यहाँ लड्ने त अरू नै हुन्छन्, हामीसँग त के छ र लड्ने केही छ? छँदै छैन। यो स्थिति छ हामीसँग। साँच्चै भन्ने हो भनेदेखि हाम्रो त आफ्नो मुलुकमा अहिले हामीले खोज्ने हो भनेदेखि न हाम्रो सेना कहाँ छ खोज्नुपर्ने हुन्छ, न पुलिस कहाँ छ खोज्नुपर्ने हुन्छ, सबै ठाउँमा भागबन्डाका मान्छेहरू आफ्ना आफ्ना तरिकाका छन्, न अदालत कहाँ छ हामीसँग खोज्नुपर्ने हुन्छ, कसले रक्षा गरेको छ भन्छन् कहिलेकाहीँ यहाँ मानिसहरू यो देशको मुलुकको रक्षा पशुपतिनाथले गरेको छ। अब यो अहिलेसम्म हेर्दाखेरि यो छ स्थिति त यसरी आएको छ। अनि अलिकति अब तपाईँको एमाले सकिने बित्तिकै चाहिँ गर्ने कम्युनिस्ट धराशायी हुन्छ, यो अरूबाट त्यो बत्दैन, त्यो यो स्थिति यो छँदैछ हेर्नुहोस्। अनि त्यसले गर्दाखेरि चाहिँ सिद्ध्याइदिने हो त्यसलाई। अब केही केही कुराहरूमा चाहिँ तपाईँको चाहिँ त्यो डिप्लोमेटिक उसमा कतिपय कुराहरू नमिलेको कारणले गर्दाखेरि चाहिँ अब केपी ओली माथि नै पनि व्यक्तिगत रूपमा पनि कतिपयले इगो साधेका छन्। र उहाँको आफ्नो नेचर वास्तवमा भन्ने हो भनेदेखि यदि तपाईँ मलाई सोध्नुहोस् कि तपाईँ भएको भए केपी ओलीको ठाउँमा के गर्नुहुन्थ्यो तपाईँ भनेर भन्नुहुन्थ्यो भनेदेखि म बताइदिन्छु त्यो चाहिँ। यदि केपी ओलीको ठाउँमा म भएको भएदेखि पहिला म मेरो मान्छे फ्यालेर होइन, मान्छे गोदेर होइन, मान्छे पठाएर होइन, आफूभित्रको युनिटीलाई चाहिँ मजबुत बनाउने थिएँ, होइन?
हो। अब अहिले केपी शर्मा ओलीले बैठक राखेर भीम रावललाई पार्टीबाटै निकालिदिनु भयो, बिन्दा पाण्डेलाई निलम्बन गर्नुभयो र उषा किरण तिम्सिनालाई निलम्बन गर्नुभएको अवस्था छ। यसलाई चाहिँ तपाईँ कसरी हेर्नुहुन्छ? तपाईँ त एमालेका राजनीतिक घटनाक्रममा त्रिभुवन विश्वविद्यालयबाट विद्यावारिधि गरेको व्यक्ति हो।
म हेरिराखेको छु। म चाहिँ किन भनेदेखि एमालेको अलिकति बढी त्यसैमा भएको हुनाले कहिलेकाहीँ चाहिँ यो चाहिँ कहाँ छुट्छ भने इन्ट्रेस्टिङ गरेर कहिलेकाहीँ म मान्छेहरूको बिचमा पनि बुझ्छु, सेम्पल पनि लिन्छु, होइन? स्टडी त एक ढङ्गले मैले गरिराखेको छु। यसको बिचमा के छ भन्ने कुरो चाहिँ मैले अहिले जति भने पनि त्यो मेरो आफ्नो स्टडीको then हो त्यो। हेर्नुहोस् है, किन कुनै ठाउँमा चाहिँ कोही यन्त्र संयन्त्रबाट चाहिँ म सूचना लिने कामहरू पनि के हो भन्नुहुन्छ भनेदेखि चाहिँ त्यो चाहिँ आफ्नो स्टडीलाई निरन्तरता दिने हो। म किनभने म त त्यही पेसामा छु। हेर्नुहोस्, अब मैले अघि तपाईँलाई भने यदि केपी ओलीको ठाउँमा म हुन्थेँ भने म बिन्दा पाण्डेलाई स्पष्टीकरण लिने थिइनँ, म त त्यो निलम्बन गर्ने थिइनँ। अहिले स्पष्टीकरण एउटा कुरो हो। भीम रावललाई म कारवाही गर्ने थिइनँ। भीम रावल मात्रै होइन, यो जुन गुटको छत्रछाया छ नि त, गुटलाई तोड्ने अरू उपाय पनि छ नि। तपाईँ नजिक राखेर पनि तोड्न सक्नुहुन्छ, टाढा गर्नु पर्दैन। आलोचकलाई खेदो गरेर होइन, आलोचकलाई नजिक राखेर पनि काम लिन सकिन्छ। त्यो क्षमता चाहिँ नेतृत्वसँग हुनुपर्छ। आलोचना त जो आलोचना गर्दैछ उसलाई सामने अगाडि राखेर तपाईँ आलोचना गर्न लाउनुहोस् न, के हो भन्ने छलफल गर्नुहोस् न। एउटा कुरो चाहिँ त्यतिखेर चाहिँ के बुझिन्छ भने नियत बस आएको छ आलोचक भने, नियत बस ऊ विरोध गरिराखेको छ भने विरोधी र आलोचक भनेको फरक कुरा हुन्। फेरि विरोधी भनेको खुट्टा तान्नै आएको हुन्छ, आलोचक भनेको चाहिँ
यी तीन नेतालाई गरिएको कारवाही स्वाभाविक कि अस्वाभाविक?
अस्वाभाविक हो। यो बेलाको गर्ने बेलाको होइन, समय कतिपय कुराहरू परिस्थितिसँग जोडिनुपर्छ।
समय त्यसो भए के गलत रहेछ त?
आफूमाथि सबैतिरबाट एट्याक भइरहेको बेलामा उनीहरूलाई अर्को कित्तामा पुर्याउनु भनेको के हो? आफूलाई कमजोर बनाउने होइन कि चाहिँ उहाँलाई भ्रम छ, मलाई माथि कहीँबाट एट्याकै भएको छैन भन्ने भ्रम छ भनेदेखि एउटा कुरो उहाँ गलत ठाउँमा हुनुहुन्छ।
5 दशक एमालेबाट राजनीति गरेका भीम रावल पार्टीको उपाध्यक्ष भए, निर्वाचित उपाध्यक्ष। त्यसैगरी उनी पटक पटक उपप्रधानमन्त्री सहित विभिन्न मन्त्रालयको नेतृत्व गरे। राष्ट्रवादी नेताको आम जनतासँग उनको छवि बनिरहेको नेतालाई एमाले अध्यक्ष केपी शर्मा ओलीले साधारण सदस्य पनि नरहने गरी कारवाही किन गर्नुभयो?
अब यहाँनिर एउटा कुरो हो, म त्यही अघि भन्दैछु, केपी ओलीको ठाउँमा म भएको भए म कारवाही गर्ने थिइनँ।
र कारवाही किन गर्नुभयो?
सुन्नुहोस् न, अब उहाँको स्वभावगत त्यही त्रुटि जो होला, कसैले त्यो वरिपरिकाले मान्छेले कारवाही गर भनेर होला, मेरो प्रतिस्पर्धी यो भन्छ।
व्यक्तिगत भावना छ कि त्यहाँ भू राजनीति छ? मेरो प्रश्न त्यो हो।
एकछिन त्यहाँभित्रको चाहिँ भूराजनीति एउटा कुरो चाहिँ के छ भनेर भन्नुहुन्छ भनेदेखि तपाईँले भीम रावललाई जसरी राष्ट्रवादी भन्नुभयो नि, राष्ट्रवादीका चरण चरण छन्, पटक पटक इस्युहरू उठेका छन्। हेर्नुहोस् है, अब पटक पटक इस्यु उठ्दाखेरि म उहाँलाई पनि प्रश्न गर्छु, राष्ट्रवादी भनेर भन्नु चाहिँ म भीम रावललाई पनि प्रश्न गर्छु। महाकाली सन्धि हुँदाखेरि उहाँ कहाँ हुनुहुन्थ्यो? 39 सालको विवाद, पार्टीभित्रको विवाद आउँथ्यो, शान्ति क्षेत्रको प्रस्ताव, शान्ति क्षेत्रको प्रस्ताव राष्ट्रवादी हो कि होइन त्यसलाई डिफाइन उहाँले गर्नुपर्छ। त्यो शान्ति क्षेत्रको प्रस्ताव सम्बन्धी डिबेट हुँदा उहाँ कहाँ हुनुहुन्थ्यो? प्रश्न त त्यहाँ छन् नि त, कि मैले बुझेको थिएन भनेर भन्नु पर्यो, त्यो पनि छ प्रश्न। हेर्नुहोस्, त्यो सुरुमा आएको डिबेट त राष्ट्रवादी कि गैर राष्ट्रवादी भन्ने अथवा देशभक्त हो कि होइन भन्ने एउटा डिबेट त त्यहाँ सुरु भएको छ। अनि दोस्रो चाहिँ तपाईँको अर्को कुरो चाहिँ के हुन्छ भन्दाखेरि महाकाली सन्धि हुँदैखेरि पनि उहाँ कहाँ हुनुहुन्थ्यो? महाकाली सन्धिको विषयमा उहाँले के बोल्नुभयो, के गर्नुभयो, यो क्वेसन त आएको छ नि त।
होइन र?
तर आम जनता सामु त्यो राष्ट्रवादको छवि चाहिँ किन बनेछ?
तर तपाईँ उहाँको छवि किन बन्यो भनेदेखि एमसिसीमा जे स्ट्यान्ड लिनुभयो नि, एमसिसीमा जे स्ट्यान्ड लिनुभयो, त्यसदेखि पछाडि अगाडि पछाडिदेखि जे स्ट्यान्ड लिनुभयो, सायद उहाँको बुझाइमा अलिकति मेच्योरिटी आयो होला भन्छु म यसको हिसाबले।
त्यसो भए
त्यस कारणले गर्दाखेरि उहाँले चाहिँ त्यो छवि बनाउनु भयो, त्यहाँबाट बनाएको नि त, इमिडिएटली त्यहाँबाट बनाएको छवि हो त्यो। मैले चाहिँ देखेको भनेको उहाँको त्योभन्दा पछाडिबाट यसरी जुन बनेर आयो यो छवि बन्यो। र अब पार्टीभित्रको इक्वेसन, अब पार्टीभित्रको इक्वेसनभित्र उहाँले कसरी चल्नु भएन त्यो आफूले पनि उहाँले आफू पछि गएर एनालाइसिस गर्नु होला।
तपाईँलाई मैले यस प्रसङ्गमा केही कुरा अलिकति स्मरण पनि गराउँछु। तपाईँले अलि अगाडि महाकालीका कुराहरू, शान्ति क्षेत्रका कुराहरू गर्नुभयो। म चाहिँ तपाईँलाई करिब संविधान जारी भए पछाडिका यताका कुरा गर्दैछु। उहाँ बुटवल महाधिवेशनमा ओलीको गुटबाट लडे पनि पछि भले अर्को गुटमा आउनुभयो। त्यसपछि के भयो त भने पार्टीभित्र पनि एक खाले वैचारिक रूपमा उहाँ र केपी ओलीको द्वन्द्व सृजना भइरहेको अवस्था, एमसिसीको विषयमा पनि उहाँ खुलेर पार्टीले लगाएको व्हिप पनि मान्नु भएन र फरक विचार राख्नुभयो। गएको महाधिवेशनमा पनि उहाँ केपी शर्मा ओलीसँग अध्यक्षको निम्ति टक्कर दिनुभयो। पार्टीले दिएका विभिन्न पदहरूलाई पनि उहाँले स्वीकार गर्नु भएन र आज साधारण सदस्य पनि नरहने गरी कारबाहीको परिस्थिति आयो भने यसमा कारण के हो?
यहाँ म यो एकछिन भू राजनीतिको कारणको विषयमा भन्नुहुन्छ भने यो अझै खुलिसकेको छैन, अहिले पनि खुलिसकेको छैन है, खुलिसकेको छैन, खुल्न केही समय लाग्ला।
भूराजनीतिक कारण के हो? व्यक्तिगत कारण के हो?
भर्खर उहाँ पार्टीबाट आउट हुँदै हुनुहुन्छ, हिजो अस्तिसम्म उहाँले त पार्टीलाई केही भन्नुभएको थिएन नेतृत्वलाई।
कतै एमसिसीसँग जोडिया त छैन यो विषय?
छ छ छ एमसिसीसँग जोडिनु त स्वाभाविक हो, त्यो एमसिसीसँग जोडिनु चाहिँ स्वाभाविक हो, त्यो एमसिसीसँग जोडिएको छ। किनभने एमसिसीलाई सपोर्ट गर्ने मान्छेहरू चाहिँ एमालेमा अहिले नेतृत्वको वरिपरि छन्, हेर्नुहोस् यहाँ। त्यस कारणले गर्दाखेरि उहाँ जोडिनु भएको छैन भनेर चाहिँ म भन्दिनँ।
त्यसो भए एउटा प्राध्यापकले एमसिसीको विषयमा चर्को विरोध गरेका कारण भीम रावल आज पार्टीबाट निष्कासित भए भनेर तपाईँले बताउन, भन्न र प्रमाणित गर्न सक्नुहुन्छ?
हजुर, एउटा कुरो म त्यसैले मात्रै चाहिँ म भन्दिनँ, फेरि त्यसैले मात्रै एमसिसीकै कारण मात्रै हो भनेर चाहिँ भन्दिनँ होइन। एमसिसीकै कारण मात्रै हो भन्नका निम्ति त अरू कजहरू चाहिँ भेटिनु पऱ्यो नि त, किनभने गहिराइमा चाहिँ त्यो भित्र पुग्नु पऱ्यो। म त्यो गहिराइमा पुगेको छैन। एउटा कुरो हेर्नुहोस् यहाँ, एमसिसीकै कारण मात्रै, तर एमसिसीको कारणदेखि यतातिर चाहिँ उहाँले चाहिँ नेसनालिटीको स्ट्यान्ड चाहिँ सो गरे भीम रावलले, उहाँसँग पार्टीसँगको डिस्टेन्स धेरै बढेको कारण त्यो हो। अर्को कुरो चाहिँ नौ महाधिवेशनमा उहाँ चाहिँ ओलीभन्दा फरक भएर चाहिँ माधव नेपालको उसबाट लड्नुभयो हो कि। अब तपाईँको भू राजनीतिमा माधव नेपाल र चाहिँ ओलीको बिचमा चाहिँ पनि त कम्पेयर गर्नु पर्ला नि त, परेन? कम्पेयर त त्यहाँ पनि होला नि त। भू राजनीतिकै अवस्थालाई हेर्ने हो, अरू मुलुकहरूको चाहिँ उनीहरूको स्वार्थ के थियो भनेर चाहिँ हामीले हाम्रो देशसँगको स्वार्थ के थियो भनेर हेर्ने हो भनेदेखि त त्यो दुइटाको पात्रको बिचमा पनि त कम्पेयर त गर्नु पऱ्यो नि त। तर त्यो कम्पेयर हुँदाखेरि एउटा कुरो चाहिँ के हो भनेर भन्दाखेरि भीम रावलले आफ्नै आइडेन्टिटी छुट्टै बनाउन खोजे जस्तो मैले देख्दैछु। आफ्नै आइडेन्टिटी छुट्टै बनाउनु, तर के भनेदेखि उहाँले आफ्नो आइडेन्टिटी बनाउन खोजेको हो भने यो ढिलो भयो, यो चाहिँ ढिलो भएको हो।
अब उहाँका सम्भावित सम्भावना के हुन्? अब उहाँ पार्टीबाट निष्कासित भइसकेको अवस्था छ। हिजो कतै एउटा कार्यक्रममा गएर बोलेको म सुन्दै थिएँ कि दोस्रो जनआन्दोलनको म्यान्डेट जुन तपाईँको सङ्घीयता थिएन, धर्मनिरपेक्षता थिएन भन्ने कुरा पनि उहाँले प्रस्तुत गर्दै हुनुहुन्थ्यो भने 5 दशक एमालेबाट राजनीति गरेर पटक पटक मन्त्री र उपप्रधानमन्त्री भएर गृह मन्त्रालय, परराष्ट्र मन्त्रालय, रक्षा मन्त्रालय चलाइसकेका भीम रावलका सम्भावित परिदृश्य के हुन्?
अब एउटा कुरो भन्नुहोस्, सङ्घीयता धर्मनिरपेक्षताको विषयमा पछि आएर चाहिँ एमाले पछि आएर तपाईँको पछि आएर जोडिया हो। इभन संविधान सभाको पहिलो निर्वाचन हुन लाग्दैखेरि पनि तपाईँको अहिलेको पार्टी अध्यक्ष केपी शर्मा ओली उहाँले एउटा इन्टरभ्यूमा भन्नुभएको छैन उसमा चाहिँ बैलगाडा चढेर अमेरिका पुगिँदैन भनेर छ नि त। तपाईँको चाहिँ त राजतन्त्रै फ्यालिँदैन भनेर चाहिँ भन्ने किसिमले त उहाँले कुरो गर्नुभएको छ हो कि। को कुन बेला कसरी बोल्छ, एउटा कुरो चाहिँ हाम्रा लिडरसिपहरूको पछिसम्म अलिक पछिसम्म हेर्ने दूरदृष्टि अलिक भएको, अलिक अध्ययन गरेर गर्ने भएको भएदेखि तपाईँको यो फरक हुने थियो है। अब उहाँले भन्नुभएको त्यतिखेर एउटा अनेमसङको कार्यक्रममा चाहिँ उहाँले त्यो गएर भाषणै गर्नुभएको छ केपी शर्मा ओलीले, आखिरी त पुग्न त पुगेको छ। तपाईँको एमाले त पछिबाट आएर जोडिएर चाहिँ लतालिएर आएर जोडिएको छ, लु अब हामी सङ्घीयता स्वीकार गर्ने, धर्मनिरपेक्षता स्वीकार गर्ने, त्यो चाहिँ अति पार्टीको अन्तर्पार्टी निर्देशन अहिले तपाईँले यही क्वेसन गर्नुहुन्छ भने यो है भनेर म देखाइदिन्थेँ होला, मैले त राखेको छु। पार्टीको अन्तर्पार्टी निर्देशन चाहिँ म देखाइदिन्थेँ होला, त्यो कतिखेर आएर चाहिँ भन्यो भन्ने कुरो त मैले त रेकर्डेड गरेर राखेको छु, कुनै प्रोग्राममा त्यतिखेर भने पनि छु। हेर्नुहोस्, यो एजेन्डा त अर्को ठाउँबाट आयो र त्यसले गर्दाखेरि पछि लतारिएर चाहिँ सबै तपाईँको काङ्ग्रेस पनि गयो, एमाले पनि गयो, त्यहाँ लतारिएर गएका नै हुन् यिनीहरू। अनि इच्छाले अहिले पनि छ या छैन यो म जान्दिनँ, तर अहिले त के भने बाध्यता छ। किन बाध्यता छ भन्नुहुन्छ भनेदेखि त्यो केही पनि नभएर बेरोजगार भएर बसेका र चाहिँ ठगी खाने मान्छेहरू जुन तिनलाई चाहिँ दैनिकी चलाउनका निम्ति त एक एक ठाउँमा त राजनीतिक उसमा चाहिँ पोस्टमा त लैजानु पऱ्यो नि त। अब पार्टीको पोस्टले भएन नि, सरकारी पोस्टमा लैजानु पऱ्यो, जागिर दिनु पऱ्यो। प्रदेशले काम गरेको छ, प्रदेशले काम गरेको हुनाले अब अहिले बोल्दैनन्, किन भन्दाखेरि ती मान्छे त पालिए त्यहाँभित्रबाट। प्रदेशले
भीम रावलले नयाँ पार्टी खोल्नुहुन्छ
खोल्न पार्टी
अथवा कुन पार्टीको नेतृत्व गर्न कहीँ जानुहुन्छ?
यो अहिले त उहाँलाई त उहाँसँग त मेरो ऊ चाहिँ टच चाहिँ भएको छैन होइन। सम्भावना त्यतातिर अहिले आज भोलिको उसले गर्दाखेरि कतै त्यो लिङ्केज त्यतातिर हो कि नयाँ तरिकाले जान खोज्या हो कि भन्ने कुरो चाहिँ देखिन्छ। हेर्नुहोस्, अब काहीँ काहीँ अहिले चाहिँ सोसियल मिडियाहरूमा उतातिर आयो, भीम रावलले चाहिँ राजावादीहरूको नेतृत्व गर्यो अथवा अरूको कसैको नेतृत्व गर्यो, यो आउँछ। त कम्युनिस्ट राजनीतिभित्र, नेपालको कम्युनिस्ट राजनीतिभित्र सुरुदेखि अहिलेसम्म दुईवटा धार हो। एउटा धार भनेको कि राजावादी हो कि एन्टी मोनार्किस्ट हो,
कि गणतन्त्रवादी हो कि राष्ट्रसंस्थावादी हो?
राष्ट्रसंस्थावादी हो। कम्युनिस्टहरूभित्रै त्यो छ। तपाईँको मनमोहनलाई लाग्यो होइन राजावादी धार
भनेको नेपालका कम्युनिस्ट राजनीतिक दलभित्र पनि मोनार्की अथवा राजसंस्थाका पक्षधर नेताहरू
अनि तपाईँको के छ भनेदेखि गणतन्त्रवादी हुने, भू राजनीतिमा लिबरल हुने होइन, नेपालको नेसनालिटीमा विक हुने, अलिक कमजोर हुने। जब नेसनालिटीलाई समाउँछ अनि ऊ चाहिँ राजतन्त्रवादी हुने। यो ट्याग त सुरु पहिलादेखि नै लाग्दै आएको हो, अहिले पनि छँदैछ, देखिएकै छ त त्यो त।
अहिले पनि छ। त्यो
यहाँ राजा छैन, राजतन्त्र हटिया छ,
एमाले भित्र पनि छ, माओवादीभित्र पनि छ।
राजावादी भनेर किन चर्चा गर्ने? म यही भन्छु क्या, राजतन्त्र त छैन त अहिले त, राजावादी भनेर किन चर्चा गर्ने? कसले प्रमोट गर्यो? आखिरी जसले त्यसको नाम लिन्छ त्यसले त प्रमोट गरे होइन त, त्यो चाहिँ त्यसलाई चाहिँ मान्यता दिएको होइन र त। राजावादी भनेर त राजावाद त हुँदै हुँदैन, राजतन्त्रवादी हुन्छ मैले शाब्दिक रूपमा भन्नुपर्दाखेरि। अब तपाईँको यसैलाई भन्ने हो भने राजतन्त्रै छैन, राजतन्त्र छैन भनेदेखि चाहिँ राजावादी यो फलानुवादी जब त्यसलाई मान्यता, अफिसियल मान्यता दिन्छ भने त राजा त छ भन्नु परेन, राजा त अस्तित्वमा छ भन्नु परेन। त्यसो भइसकेपछि छ भन्ने कि पहिला नभन्ने? यदि छ भन्ने हो भनेदेखि त्यसलाई त्यो ढङ्गले सोच्नु पर्यो। छ भने कहाँ छ त राजा? होइन भने किन राजावादी भन्ने?
भनेको अहिलेका गणतन्त्र मानेका दलहरूले पनि
मात्रै यति हो, कुन कुन स्ट्रेसमा दिने हो? तपाईँको चाहिँ राइटिस्ट हुने हो कि लेफ्टिस्ट हुने हो कि सेन्ट्रिस्ट हुने हो कि कुन पोजिसनमा बस्ने हो भनेर चाहिँ डिबेट भएको भएदेखि यो चाहिँ स्वागत योग्य हुन्थ्यो। यो शब्दको प्रयोग भएको भएदेखि चाहिँ स्वागत योग्य हुन्थ्यो। के छँदै छैन, हुँदै नभएको कुरालाई चाहिँ लिएर आएर अनि चाहिँ यो चाहिँ फलानु यस्तो भयो, फलानु यस्तो भयो।
10 वर्ष सशस्त्र युद्ध गर्नुभयो, त्यसमा उपाध्यक्ष हुनुभयो डाक्टर बाबुराम भट्टराई, संविधान जारी भयो, कतिपय विषयमा फरक मत राख्नुभयो, आधा गिलास भरि आधा गिलास खाली भन्नुभयो र मैले अब म कम्युनिस्ट होइन, कम्युनिस्ट विचार र दर्शनले देश बन्न सक्दैन भन्ने कन्क्लुजन राखेर उहाँ फरक खाले राजनीतिक संस्कार निर्माण गर्न हिँड्नुभयो, भलै सफल हुनु भएन।
हजुर, अर्को
अहिले भीम रावललाई पनि आरोप के लागिरहेको छ त भन्दा राजाको नेतृत्व गर्न खोज्दै हुनुहुन्छ, त्यसै गरी सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्र यो दोस्रो जनआन्दोलनको म्यान्डेट थिएन भनेर भन्दै हुनुहुन्छ भने कम्युनिस्ट राजनीतिबाट समयले वा संयोगले फुत्केर गएका नेताहरूले यही विचार र अहिले स्थापित व्यवस्थाको विरुद्धमा वक्तव्य किन दिइरहेका छन्?
अब तपाईँलाई म यो भन्नु पर्दाखेरि अब व्यवस्था स्थापित हो या होइन, संविधान जारी भएर संविधानको कार्यान्वयन भएर यतिसम्म आइसकेपछि 9 वर्ष भयो, व्यवस्था स्थापित होइन भन्न सकिँदैन, स्थापित हो।
9 वर्ष भयो।
हो कि यो समयानुकूल छ कि छैन, माटो अनुकूल छ कि छैन, नेपाली जनताको मनोमस्तिष्क अनुकूल चाहिँ छ कि छैन, र नेपालले पचाउन सक्ने, डाइभर्ट गर्न सक्ने अथवा त्यसलाई डाइजेस्ट गर्न सक्ने स्थिति छ कि छैन भनेर भन्ने हो भने त्यो फरक विषय हो। हेर्नुहोस्, अब तपाईँ मलाई भन्नुहुन्छ भनेदेखि जुन किसिमको हाम्रो चुनावी सिस्टम छ, जुन किसिमले व्यवस्थाको डिजाइन गरेको छ, जुन किसिमले चाहिँ कम्पोजिसन राखेको छ, तल प्रदेशदेखि माथिसम्मका हामीले त 47 सालको संविधान जारी हुँदाखेरि त 205 जना होइन पार्लियामेन्ट मेम्बर, अनि अप्पर हाउसको समेत गरेर 270, 65 र 70, त्यो हुँदाखेरि नै त्यो धेर भयो भनेर भने हो नि, यो सङ्ख्या चाहिँ नेपालले हुँदैन भनेर। अहिले कति छन्? 1000 जना, सातैवटा प्रदेशका चाहिँ, अनि मन्त्रीहरू कतिजना छन् अहिले? लो हेर्नुहोस् त यहाँ कतिलाई के चाहियो, सबैलाई गाडी चाहियो, सबैलाई सुविधा चाहियो, सबैलाई जागिर चाहियो। अब त हुँदा हुँदै तलसम्म चाहिँ त्यो किसिमको म तपाईँलाई त्यहाँ आउँदैछु।
मेरो प्रश्न ठ्याक्कै कम्युनिस्ट पृष्ठभूमिबाट आएका व्यक्तिहरूले चाहिँ बाहिर निस्किन साथ फरक विचार किन राख्छन्? प्रश्नको ठ्याक्कै उत्तरमा जानुहोस् न।
एउटा कुरो चाहिँ के छ भनेर भन्नुहुन्छ भनेदेखि अब म त अहिलेको उसमा सबै गए भन्ने कुरो होइन, तर अहिलेको अवस्थामा अहिले म अघि नै मैले तपाईँलाई एउटा कुरो भने, डाइभर्ट हुँदैछ नेपालको लेफ्ट पोलिटिक्सलाई चाहिँ डाइभर्ट गर्नका निम्ति प्रयास भइराखेको छ, विभिन्न कोणहरूबाट चाहिँ चलाउने ऊ भइरहेको छ। तपाईँ अलिकति
त्यो कति सफल हुन्छ?
खेल्न त विदेशीले त खेल्ने हो नि त, खेलिराखेको छ।
त्यो खेलिरहेका छन्, तपाईँले को कोले खेलिरहेका छ पनि भन्नुभयो, को टार्गेटमा छ त्यो पनि भनिसक्नुभयो। त्यो नेपालको लेफ्टिस्ट पोलिटिक्सलाई चाहिँ साँच्चीकै स्याडो गर्न सक्ने परिस्थिति बन्छ कि बन्दैन?
तपाईँको लिडरसिप यसै गरी पहिलो कुरो त लिडरसिप नै त्यसबाट प्रभावित भयो भनेदेखि र लिडरसिप त्यसको लोभमा फसिसकेको छ भनेदेखि त छिटो ढिलो मात्रै हो,
त्यसो भए नेपालको वामपन्थी अथवा कम्युनिस्ट राजनीति करिब एउटा दुर्घटनाको छेउमा पुगिसकेको, क्षयीकरणको डिलमा पुगिसकेको अवस्था चाहिँ हो।
छिटो ढिलो मात्रै हो है।
त्यसो भए
एकदम यो चाहिँ दुर्घटना गराउनका निम्ति प्रयासरत छ। अहिले चाहिँ तपाईँको यो दुर्घटनाको नजिक नजिक छ।
हो। तपाईँले यति धेरै व्याख्या गरेपछि अब के कुरा बताउनुहोस् त भने यही क्षयीकरण भएको, यही रुग्ण बन्दै गइरहेको वामपन्थी धारको कम्युनिस्ट राजनीतिलाई फेरि कम्युनिस्ट एकता केन्द्र बनाउनको निम्ति विद्यादेवी भण्डारी एमालेको नेतृत्वमा आउनुहुन्छ र टुटेर र फुटेर रहेका बाँकी सबै कम्युनिस्ट दल र नेताहरूलाई मिलाउनुहुन्छ। त्यसको निम्ति आन्तरिक रूपमा पनि आवश्यकता हो, बाह्य र भू राजनीतिक रूपमा पनि कसैको चाहना छ भनिन्छ। यसलाई चाहिँ व्याख्या गर्नुहोस् न अलिकति।
सबैभन्दा ठुलो कुरो आम रूपमा कार्यकर्ताको चरित्र सुधारको आवश्यकता। एक तपाईँ यो त्यो पात्र म भन्दिनँ, त्यसलाई लिडिङ पहिलो आवश्यकता छ। यो चाहिँ तलदेखि तलैदेखि चाहिँ तपाईँको सुधार गरेर लिएर जानुपर्ने स्थिति छ। त्यो सुधार गर्न सक्ने कि नसक्ने क्षणिक रूपमा त त्यसले चाहिँ लिन्छ। हेर्नुहोस्, एउटा ग्रासरुट लिन्छ। तपाईँको अहिले नै केपी ओलीको ठाउँमा विद्यादेवी भण्डारी आउनुभयो भनेदेखि मैले अघि नै भने नि, विदेशी शक्तिहरूलाई खेल्नका निम्ति पनि अलिक दिन चक्कर लाग्छ। हेर्नुहोस्, यो गाह्रो पर्छ, अलिक दिन चाहिँ गाह्रो पर्छ, किनभने नयाँ कोर्समा जान्छ, उहाँले के एटेम्प गर्नु होला।
गाह्रो पर्छ।
अनि अर्को कुरो चाहिँ फेरि लिडरसिप, एउटा कुरो मलाई भन्न दिनुहोस्, पुराना लिडर त यिनै हुन् नि त, पुराना लिडर यिनै हुन् नि त, सबै पार्टीका पुराना लिडर यिनै हुन्, तिनीहरूलाई लिएर नै म चलाउँछु भनेर भन्नुभयो भने उहाँ कति सक्सेस हुनुहुन्छ? किनभने कुनै न कुनै ठाउँमा चुकिसकेका छन्, झुकिसकेका छन्, त्यो कति सक्सेस हुनुहुन्छ त्यो पछिको कुरो हो यो। हेर्नुहोस् है, यहाँ उहाँ कति सक्सेस हुनुहुन्छ त्यसमा एउटा कुरो हो। अहिले तपाईँ कुनै तपाईँ पर्सनल्ली भेटेर चाहिँ चिया गफमा कसैलाई सोध्नु होला, कुनै एमालेको ठुलो नेतालाई, त्यो पुराना मान्छेलाई चाहिँ सोध्नु होला, है तपाईँहरू अगाडि आएर किन काम गर्नुहुन्न, यो त तपाईँहरू त जमानादेखिको चाहिँ भूमिगत भएर चाहिँ यत्रो दुःख गरेर चाहिँ आएर बस्नुभएको छ हो कि, किन गर्नुहुन्न भने चाहिँ यो अराजकतालाई कसले सम्हाल्ने भन्नुहुन्छ उहाँहरू। किनभने कार्यकर्ता अराजक छन्, सिद्धान्त दर्शन आदि इत्यादि सबै बेची खाइसकेको छ, खालि कसरी कमाएर खाउँ भन्ने एक खालको मान्छे छ। जो इमान्दार मान्छे छ त जुन चाहिँ एउटा नयाँ जेनेरेसनमा आएको छ त्यो मान्छे देशमा छैन।
विद्या नेतृत्वमा आउने सम्भावना कति हो? ओलीको चाहना हो कि होइन?
उहाँले चाहना भयो भन्दै त आज भोलि नै हुन्छ, ओलीले चाहना गर्ने हो भने आज भोलि नै हुन्छ,
चाहनुहुन्छ कि चाहनुहुन्न?
तर आजका दिनसम्म चाहिँ चाहे जस्तो मैले लागेको छैन।
तर नन्दकिशोर पुन पासाङलाई, पूर्व उपराष्ट्रपतिलाई माओवादीले सक्रिय राजनीतिमा स्वीकार गर्नुको कारण विद्या भण्डारीको निम्ति रातो कार्पेट बिछाइदिएको संज्ञा गरिन्छ नि,
होइन। विद्या भण्डारीका लागि रातो कार्पेट बिछाइदिएको संज्ञा गरेर चाहिँ एउटा कुरो चाहिँ के भन्दाखेरि त्यो त छुट्टा छुट्टै छुट्टै कम्पोनेन्ट छ। तपाईँ प्रचण्डलाई छोड्नुहुन्छ कि छोड्नुहुन्न त त्यहाँ? नन्दकिशोरलाई प्रचण्डले छोड्नुहुन्छ कि छोड्नुहुन्न? साइकोलोजी त त्यहाँ छ होइन।
छोड्ने सम्भावना छैन।
उहाँलाई छोड्नुभयो भनेदेखि त्यो रातो कार्पेटले काम गर्ला होइन, त्यो चाहिँ एउटा उसमा जाला।
पहिलो कुरो त सबैले हेरिरहेको छ, मान्छेले कहाँबाट चाहिँ तपाईँको यो सङ्गठन हो कि सबैभन्दा ठुलो कुरो सङ्गठन हो। हेर्नुहोस्, चरित्र हो, कार्यकर्ताको चरित्र हो। आउने भन्ने कुरो कोही व्यक्ति आउने जाने कुराले केही पनि गर्दैन। पहिलो कुरो के भन्छ मान्छेले भनेर भन्नुहुन्छ भने मलाई भन्छ क्या, मलाई भन्दाखेरि के भन्छ भनेर भन्छ भने पहिला उसले के हेर्छ भने मेरो परिवार हेर्छ। मैले मेरो परिवारलाई ठिकसँगले राखेको छै छैन, म जाँड खाएर तथा नाम गरेर चाहिँ गर्दै हिँड्छु, मेरा छोराहरू चाहिँ बाटामा लड्दै हिँड्छन्, मैले ठिक राखेँ मेरो परिवार? पहिलो कुरो भन्नुहोस्, मेरो परिवारलाई मैले राख्नु पर्यो नि ठिक ठाउँमा। म सही सलामत छु, मलाई कसैले त्यसमा चाहिँ आक्षेप लगाएको छैन भनेदेखि त मेरो डिग्निटीमाथि कसैले प्रश्न उठाउन पाउँछ?
त्यसपछि तपाईँ आज एउटा प्राध्यापकको विद्वताको नजरबाट हेर्दा केपी ओलीको नेतृत्वबाट एमाले चल्न सक्दैन, कम्युनिस्ट राजनीति चल्न सक्दैन, यसलाई थप सुदृढीकरण गरेर लैजान सक्दैन, आजको बदलिएको विश्व राजनीतिमा नेपालमा वामपन्थीको अस्तित्व बस्न सक्दैन ओलीको नेतृत्वबाट भन्ने तपाईँ पुरा कन्क्लुजनमा पुगेको हो?
केपी ओलीको यही स्वभाव, यही काम गर्ने शैली, यही तौर तरिका हो भनेदेखि अहिले नै तपाईँको यो अवस्थाबाट हो भने सक्दैन। यही चाहिँ हो भनेदेखि होइन, मान्छे डाइभर्टबाट पुरै म चाहिँ गलेँ भनेर चाहिँ आफ्नो स्थितिलाई बदल्छ भने उहाँका वरिपरि बसेका मान्छेहरू कुन तरिकाले मुभ गरेर गएर कसरी विकास गरेका छन् भन्ने कुरो त त्यो हेर्ने हो भने त
यता प्रचण्ड पनि हुनुहुन्छ, माओवादी केन्द्रको नेतृत्व गरिरहनु भएको छ, उहाँको राजनीतिक प्रतिवेदन पनि आइसक्यो भने त्यसलाई चाहिँ कसरी हेरिरहनु भएको छ?
आइसक्यो। त्यो राजनीतिक प्रतिवेदन, एउटा कुरो त राजनीतिक प्रतिवेदनमा त यो त पहिलादेखि नै आउने गरेको छ होइन, धेरै कुराहरू आउने गरे। मैले अघि नै भने नि त, पार्टीको पहिलो महाधिवेशनदेखि लिएर आजसम्म आएका राजनीतिक प्रतिवेदनहरू कति कार्यान्वयनमा आए? पहिलो कुरो त त्यसको कार्यान्वयन पक्ष हो।
अब सरकार अपेक्षित सफल हुन सकेन भनेर प्रधानमन्त्रीले पार्टीको बैठकमा भन्ने, यता सडक र सदनबाट ओली सरकारलाई म घेराबन्दी गर्छु भन्ने प्रचण्डको प्रतिवेदनमा आउने अवस्था जो छ नि, काङ्ग्रेसलाई कसैले पनि केही भनेको छैन, टार्गेट गरिएको छैन।
एकछिन क्षणिक
अब काङ्ग्रेससँग फेरि कुनै दल अर्को मिलेर सत्ता बन्ने भत्किने सम्भावना छ कि फेरि नेकपा एमाले र माओवादी केन्द्र मिलेर सरकार बनाउने परिस्थिति छ?
त एउटै मात्र एउटा परिस्थिति हो। तपाईँ यदि म काङ्ग्रेस हुन्थेँ भने म तपाईँलाई यसरी भन्छु, नेपाली काङ्ग्रेसको म नेता हुन्थेँ, शेरबहादुर देउवा हुन्थेँ भने हेर्नुहोस् यहाँ शेरबहादुरजीले जे स्टेप चाल्नुभएको छ उहाँको पार्टीका लागि चाहिँ अहिले अहित भनेर म भन्दिनँ, किनभने उहाँको पोजिसनको हिसाबले उहाँका लागि ओलीलाई अगाडि राख्नुभएको छ, ओलीलाई शिखण्डी बनाउनु भएको छ, पछाडिबाट धनुपाँड चाहिँ चलाउनु भएको छ। अर्जुन त उहाँ हो नि, अर्जुन चाहिँ महाभारतको अर्जुन चाहिँ
देउवा हो आज
देउवा, शिखण्डी चाहिँ भीष्म पितामहलाई हान्नका निम्ति शिखण्डी चाहिँ केपी ओली। पहिलो कुरो त यो त गल्ती कसले गरेको छ भने केपी ओलीले गरेको छ।
भने त्यसपछि यो कहिलेसम्म जान्छ त?
त अहिले बदनाम तपाईँ हेर्नुहोस् न, रविलाई थुन्ने उगर्ने ओर्ने सारा प्रपञ्च गर्ने काङ्ग्रेस, राष्ट्रसभाको विरोधको टार्गेट अहिले को छ?
यो
केपी ओली। काङ्ग्रेसका त एक दुईजना पात्र मात्रै छन्, काङ्ग्रेस पार्टी छ छैन?
छैन, पार्टी छैन,
तपाईँको शेरबहादुर देउवा छ छैन?
छैन।
घर त त्यहाँबाट सुरु भएको हो नि त, फेरि घरै त्यहीँबाट सुरु भएको हो, रविको एगेन्स्टमा जाने घरै त्यहीँबाट सुरु भएको हो। तर टार्गेटमा को छ? गगन थापा छ। हेर्नुहोस् है। अनि गोली त के हुन्छ, शेरबहादुरजी धेरै बोल्नुहुन्न नि, बोल्नुहुन्छ त उहाँ बोल्नुहुन्न, भित्र काम गर्नुहुन्छ उहाँ। अब अहिले त के हुन्छ, यसले क्रेज कसलाई घटाउँछ? तपाईँको प्रतिद्वन्द्वी, काङ्ग्रेसको प्रतिद्वन्द्वी भोलिको चुनावमा जाँदाखेरि पनि काङ्ग्रेसको प्रतिद्वन्द्वी को छ देखिएको अहिलेसम्म? एमाले होइन। एमालेलाई जति सक्दो तल झार्दाखेरि फाइदा कसलाई हुन्छ? काङ्ग्रेसलाई हो कि होइन? उहाँ यही काम गर्नुभएको छ। जब अलिकति हो, अलिक अझै एमाले अलिकति तल झर्छ, यदि उहाँको ठाउँमा मै भएको भए पनि म एमालेलाई लात्तले हानिदिन्थेँ।
त्यसो भए आजको दिनमा
लात्तले हानिदिएर चाहिँ तपाईँको आउने बित्तिकै सरकार कसको हातमा आउँछ? देउबाकै हातमा आउँछ। चाहेर पनि आउँछ, नचाहेर पनि आउँछ। किनभने संविधानको अन्तिम धाराले लाने भनेको उहाँकै होइन, ठुलो दल।
सदनको सबभन्दा ठुलो दल जो हो त्यसैको संसदीय दलको नेता प्रधानमन्त्री बन्छ।
अनि मध्यावधि चुनावमा गइदिएपछि त बहुमत त्यो सदनले चाहिँ समर्थन नगरे पनि चुनावमा गइदिएपछि त फेरि बहुमत त आउने त काङ्ग्रेसको
तपाईँ 84 पूर्व नै मध्यावधि हुने सम्भावना तपाईँ देख्दै हुनुहुन्छ?
सम्भावना देख्दैछु म, त्यो चाहिँ देख्दैछु।
त्यसो भए नेपाली कङ्ग्रेसले जुन खाले पोलिटिकल मुभ चालिरहेको छ व्यक्तिगत रूपमा र आफ्नो उसको पार्टीको आन्तरिक जीवनमा लाभ हुने कदम नै उसले चालिरहेको छ। त्यसो भए
उसले चाहिँ लाभ हुने कदम चालिराखेको छ। उसले लाभ हुने के अर्थमा भन्नुहुन्छ भने उसको निकटतम प्रतिद्वन्द्वी भनेको एमाले हो, होइन? उसलाई डर पनि अरूसँग छैन। उसलाई डर भनेकै ऊ चाहिँ चुनावी राजनीति नै हो, उसको सिद्धान्त नै संसदीय व्यवस्था हो। उसलाई चुनावी डर छैन। हेर्नुहोस्, उसलाई डर भनेको एउटै हो, एमालेसँग। एमालेसँग के छ? सङ्गठित शक्ति छ। अस्ति अघि मैले भनिसकेँ तपाईँलाई, एमालेसँग भनेको तलको सङ्गठित शक्ति छ, त्यसलाई तल डिस्पर्स गर्न सकियो भने होइन, अरू त ह्याकुलाले मिचिन्छन्। जब त्यो पोजिसन आउँछ, परिस्थिति आउँछ, अहिले त मैले भने नि केपी ओलीको काँधमा धनुबाण राखेर
यदि केपी ओलीलाई नै प्रयोग गरेर माओवादीले मध्यावधि गराउने परिस्थिति आयो भने काङ्ग्रेसको पोजिसन के हुन्छ र एमालेको पोजिसन के हुन्छ?
केपी ओलीलाई नै प्रयोग गरेर माओवादीले मध्यावधि गराउने स्थिति आयो भने तपाईँको माओवादी भनेको चाहिँ सरकारमा जानु पर्यो, प्रचण्ड प्रधानमन्त्री हुनु पर्यो है। अनि किनभने त्यसका लागि पनि काहीँ काहीँ दबाब परिरहेको छ, यो चाहिँ सुन्नमा आएको छ, नआएको होइन। हेर्नुहोस्, सुन्नमा आएको छ, त्यो इन्टर्नल भन्दाखेरि पनि बाह्य शक्तिबाट चाहिँ एक किसिमको चाहिँ ऊ चाहिँ आइराखेको छ यो।
त्यसो भए आज यो देशमा प्लिज
तर तपाईँको एकछिन मलाई भन्न दिनुहोस्, आज र भोलि नै, आज भोलि नै म यति नै भन्छु, आज र भोलि नै यो इमिडिएट यो एक हप्ताभित्रै यो परिवर्तन आउने सम्भावना त्यति धेरै देखिएको छैन मैले। त्यो नहोला भन्न चाहिँ सकिँदैन, तर त्यसका लागि त अर्को एउटा चाहिन्छ। तपाईँको चाहिँ त्यो जाने हो भनेदेखि ऊ त्यो छोड्नु पऱ्यो नि त रवि लामिछानेलाई, सदनमा त विश्वासको मत त लिनु पर्ला नि त।
भनेको रवि लामिछाने छुट्ने सम्भावना पनि तपाईँ त्यत्तिकै देख्दै हुनुहुन्छ।
त्यो यदि त्यो पोजिसनमा जाने हो भने त छोड्नु पऱ्यो नि त। यति गिजोलिया छ नि अहिले मुद्दा, यति गिजोलियो नि, मुद्दा गुजोलिने बित्तिकै आज भोलि नै केले फिर्ता गर्दाखेरि चाहिँ हुन्छ, ओके सरकारले सिँगै मुद्दा फिर्ता लिइदिनु पऱ्यो। तपाईँको सहकारी पीडितहरूले पैसा पाउँछन् भन्ने कुरामा यहाँबाट यिनीहरूले उठाएर दिन्छन्, राज्यले दिन्छ भन्ने कुरा त मलाई विश्वासै छैन। यो विश्वास कसैले गर्दैन, सहकारी पीडितले पनि गरेका छैनन् है यो चाहिँ, हो कि। भनेपछि यो त खेल त के हो भनेर भन्दाखेरि उसलाई गिजोल्नका निम्ति, उसलाई उ गरेर गर्नका निम्ति। अब अहिले रवि र ओलीको बिचको दूरी पनि यति फरक भएर गयो, किनभने त हिजो त सँगै गएर चाहिँ रविलाई गृहमन्त्री बनाएको पनि ओलीले हो, एक अर्थमा भन्ने हो भने त
यसलाई अझ एउटा पाटोबाट हेरौँ न।
है।
अहिले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको पनि केन्द्रीय समिति बैठक चलिरहेको छ। त्यो केन्द्रीय समितिको बैठकमा रवि लामिछानेको विषयमा नाम पनि उच्चारण गरिएन भनिँदैछ। तर यता एमाले र माओवादी केन्द्रको केन्द्रीय कमिटी र केन्द्रीय समिति बैठकमा माओवादी केन्द्रको राजनीतिक प्रतिवेदनले भन्यो रविले अथवा रासोपाले वैकल्पिकको नेतृत्व दिन सकेन भन्ने प्रचण्डको ठहर छ। यता सहकारी अनुसन्धानलाई प्रतिशोध करार गर्न उद्यत रहेको र पपुलिजमको जगमा उभिएको समूहको नयाँपनको व्यर्थता र अराजकको संज्ञा भनेर नेकपा एमाले रासोपालाई भनेको छ भने कसरी हेर्नुहुन्छ?
जे एउटा म यसलाई यसरी हेर्छु, यो तपाईँले जे पढ्नुभयो त्यो शब्दलाई म पक्रेर हेरेको छु।
लेखेको भाषा नै पढेको छु मैले।
सुन्नुहोस् न, भाषा पढ्नुभएको छ त्यही नै म त्यसैभित्रको शब्द म पक्रिराखेको छु। हेर्नुहोस्, माओवादीले वैकल्पिक दियो भनेर भन्यो भनेदेखि माओवादीको पोजिसन के?
उसले आफैलाई वैकल्पिक भन्छ,
आफैलाई वैकल्पिक भन्छ नि त अहिले त, किनभनेदेखि प्रमुख प्रतिपक्ष मै हुँ भन्छ होइन। अनि त्यसलाई वैकल्पिकताको ऊर्जा दियो भनेदेखि त उसँग त एक किसिमको चाहिँ उ गरेर जानु पऱ्यो नि त, म चाहिँ होइन रहेछु भन्ने कुरो त एक्सेप्ट गर्नु पऱ्यो नि त। पार्टीले त कुनै पार्टीले आफू अस्तित्वमा हुँदाहुँदै त्यो स्वीकार गर्छ, गरेन त गर्दैन, किनभने ऊ त अहिले त थर्ड पोजिसन, थर्ड पार्टी हो नि त माओवादी, विकल्प दिने त उसले हो नि त होइन।
विकल्प दिने त उसले हो।
मैले दिन सकिनँ भनेर चाहिँ के स्वीकार गर्नु पऱ्यो, तब मात्रै चाहिँ रविले दिने एउटा कुरो हुन्छ। तर त्यो चाहिँ स्वीकार, त्यो त मैले दिन सकिनँ भन्ने कुरो चाहिँ छैन है त्यहाँ। फेरि त्यो कमजोरी चाहिँ त्यहाँ देख्छु म त्यहाँ, त्यो चाहिँ के उसले। अर्को दोस्रो कुरो, एमालेको प्रतिवेदनमा जे आएको छ आलोचना गर्यो, विरोध गर्यो, रासोपाले चाहिँ जुलुस लगायो, नारा लगायो, त्यसको कुण्ठा छ त्यहाँ, त्यो भित्र कुण्ठा छ, त्यो कुण्ठा छ क्या। जुलुस लगायो, नारा लगायो, हुन राजनीति गर्नका निम्ति त कतिपय कुराहरू म्याच्युरिटी पुगेन, रासोपाको पनि म्याच्युरिटी पुगेको छैन। पुगेको भएदेखि त सायद उसको पछाडि मान्छेहरू चाहिँ अहिले आन्दोलित भएर जान्थे होला। र अर्को कुरो के पनि भनेको छ, त गरेकै होइन त, होइन त भनेर चाहिँ भन्ने ठाउँ पनि देखिँदैन। कुनै ठाउँमा हो र त यो फसियो भन्ने कुरो पनि काहीँ काहीँ त छ त।
त्यसै कारणले गर्दाखेरि मान्छे त्यसरी अगाडि लागेर पछाडि लागेर हिँड्न पनि सकेका छैन। एक्लै पर्यो रासोपा, एक्लै पर्यो त्यो उसमा। अब तपाईँको यो अगाडि लागेर बढ्ने बित्तिकै त पुराना पार्टीहरू त पछाडि भाग्छन् त, हट्छन् नि। काङ्ग्रेसले किन प्रहार गर्यो भने पहिलो कुरो चाहिँ रासोपा भनेको काङ्ग्रेसकै विकल्प हो। प्रहार गर्नुको पछाडि त यो त रासोपाले त बुझेन, रासोपाले यो कुरो बुझेको छैन। बुझेको भएदेखि उसले प्रहार एमालेलाई भन्दा बढी प्रहार काङ्ग्रेसलाई गर्छ। तर के भने जुन तरिकाले ऊ जुन विचारलाई लिएर चाहिँ अगाडि हुइत्त हुइममा आयो, त्यसले थ्रेट गर्ने भनेको काङ्ग्रेसलाई हो पहिलो कुरो थ्रेट चाहिँ। अनि जति असर गर्ने हो चुनावी मतमा चाहिँ असर गर्ने हो काङ्ग्रेसलाई गर्ने हो। त्यसैले काङ्ग्रेसले चाबु हाने हो, पहिलो चाबु उसले हान्यो। दोस्रो कुरो चाहिँ अब पछि चाहिँ इगोको कारणले, मैले त अघि भने नि त इगो अनि यो विभिन्न कुराहरू अब आउने रियाक्टिभ भएको होइन भएको उसले गर्दाखेरि चाहिँ अब केपी ओलीको नेतृत्व भएको हुनाले एमाले यति हिट गर्दैन थियो होला, केपी ओलीकै नेतृत्व भएको कारणले गरिदियो हो कि।
रियाक्टिभ माइन्डसेट।
अनि अब त्यो अनि राष्ट्रपाले के बुझ्यो भने प्रधानमन्त्री त यो छ, राजनीति त्यसरी चल्दैन, राजनीति चाहिँ त्यो होइन, कहाँ छ आफूमाथि प्रहार कसले गरेको छ भनेर हेर्न कुरामा चाहिँ राष्ट्रपा पनि कमजोरी गरेको।
अब स्वाभाविक रूपमा हेर्दा नेपाली काङ्ग्रेसको विकल्प रासोपा हो भन्दै हुनुहुन्छ तपाईँ, अरू मान्छेले पनि त्यसै गरी नै बुझिरहेका छन्।
अब सुरुमा आएको त त्यही हो,
त्यही पार्टीसँग निकट व्यक्तिहरू यता कैयौँ पात्रहरू सांसद बनेर आइसकेको अवस्था पनि छ।
छन् आइसकेको छ,
यता अरू सदनको दोस्रो र तेस्रो ठुला दल, नेपाली कम्युनिस्ट राजनीतिका पहिलो र दोस्रो ठुला दल माओवादी केन्द्र र नेकपा एमाले पनि काङ्ग्रेसले जस्तै आफ्नो राजनीतिक प्रतिवेदनमा रासोपालाई टार्गेट बनाएको प्रष्ट रूपमा देखियो भने अब कहीँ न कहीँ रासोपालाई यी तीन स्थापित राजनीतिक दलहरू रोक्न चाहन्छन्, छेक्न चाहन्छन् भन्ने कुरा प्रष्ट देखिन्छ।
देखिन्छ। तपाईँको
यता रवि लामिछानेको मुद्दा अदालतमा विचाराधीन अवस्थामा छ, यता कामु सभापतिले पार्टी चलाइरहेको अवस्था छ भने नेपालको अहिलेको राजनीतिक परिप्रेक्ष्यमा रासोपा र रासोपा सभापतिको भविष्य चाहिँ कस्तो देख्नुहुन्छ?
एउटा रासोपाको एउटा कुरो है, रासोपाको एउटा चाहिँ पोजिटिभ पार्ट थियो यदि नफस्दाखेरि म भन्छु। एउटा पोजिटिभ पार्ट चाहिँ के थियो भनेदेखि उसले जुन तरिकाले रेस गर्दै गएको थियो, रेस गर्दै जाँदाखेरि भयो चाहिँ अब सत्तामा जाने, सत्तामा बस्ने अवस्था चाहिँ आउने हुन्थ्यो भने अब एउटा कुरो त गल्ती के गर्यो भनेर भन्नुहुन्छ भने सुरुमै आफ्नो सङ्ख्या नपुग्दाखेरि उसलाई सत्तामा जान हतार भयो होइन, उसको गल्ती हो त्यो। उसले चाहिँ आफ्नो सङ्गठित शक्तिलाई चाहिँ मजबुत बनाउनेतिर लागेको भएदेखि सायद यो मार पनि खाने थिएन होला। र दोस्रो कुरो के गर्यो भनेदेखि उसले चाहिँ प्रचारको राजनीति गर्यो, बढ्ता प्रचारको राजनीति गर्यो। सत्तामा चाहियो, गृहमन्त्री नै चाहियो, गृहमन्त्री नभइकन चाहिँ नहुने भयो किन भन्ने क्वेसन त त्यतिखेर पनि उठ्यो। अर्को कुरो के देख्यो भने यिनीहरूको यो शक्तिभित्रको चाहिँ तपाईँको करप्सन गर्ने शक्ति चाहिँ लामो समयदेखि त छैन, त्यो त भर्खर हिजो यस्तो दिएको छ, कति खायो त्यसले, 50 वर्षदेखि राजनीति गर्दै आएको र चाहिँ यो चाहिँ फरक त हुने भइहाल्यो। त्यसै पनि भोलि यसले खोतल्दाखेरि के हुन्छ भने अरू त सबै ड्यामेज हुन्छ नि त। खाना त सबै खाएका छन्, मिलेर खाएका छन्, हेर्नुहोस् सबैले खाएका छन्, कोही चोखो कोही पनि छैन। पुराना भनेर भनिनेहरू सत्तामा बस्नेहरू कोही पनि चोखा छैनन्। बरु सत्तामा बसेर कमै खाएको चाहिँ नखाएको चाहिँ बरु यसले होला, अगाडि नै खायो। यसको त मुद्दा जति उठेको छ त्यो त अगाडि खाएको मुद्दा न हो, यो सत्तामा बसेर खायो भन्ने त छैन, राजनीति आइसके छैनन् यसका।
राजनीतिमा आइसके पछाडिका प्रश्न त छैनन् यसका।
अनि त्यो आउने बित्तिकै यसले चाहिँ यो खोजी गरेर जाँदाखेरि त यसले अरू सबै चाहिँ जनताको अगाडि त सारा स्वर चाहिँ नाङ्गेधार हुने भए। नाङ्गेधार हुने भइसकेपछि किन सपोर्ट गर्ने, एकदम बोकेर काँध हालेर किन हिँड्ने, यसलाई त ब्याक गर्नु नै, त्यो गियर त ब्याक गर्नु नै जाति भयो नि त। यो त यो टार्गेट उसमाथि पर्यो र यो टार्गेट पर्नको चाहिँ यसले चाहिँ के बुझेन भनेर भन्दाखेरि यो व्यवस्था के छ, यो व्यवस्थाभित्र कसरी चाहिँ हामी कसरी जानुपर्छ, कसरी चल्नुपर्छ भन्ने कुरो चाहिँ यहाँभित्रका केटाकेटीहरू मात्रै, युवा युवा मात्रै भने नि, त्यो युवा युवा मात्रै भएको हुनाले यो चाहिँ एउटा उहिले हामीले चाहिँ कथा पढेका थियौँ, एउटा बिहा गर्नका निम्ति भनेर चाहिँ कुनै ठाउँमा गए, बुढा मान्छे नल्याउनु भनेर भन्यो। अनि किन रहेछ भने एउटा बुढालाई चाहिँ सबै यङ जस्तो बनाएर केस सेस पनि चाहिँ कालो लगाएर चाहिँ लिएर गए, टाइसुट लगाएर, भरे जन्ती बराबर खसेर चाहिँ चामल दिएको चाहिँ लु यो खाइसक अनि मात्रै केटी लैजाऊ भनेर चाहिँ भने अरे क्या। कसैले केही भनेन। अनि बुढा मान्छेले बुद्धि निकालेछ। के निकाले बुद्धि भनेर भन्दाखेरि एकैचोटि नपकाऊ, यति यति गरेर पकाऊ, 100 जनाले भाग खाँदाखेरि चाहिँ त यति यति हुन्छ, कहिले पेटै भर्दैन।
खुचुखुचु गरिसक्दा होला 3 दिन लाग्ला नि त, खाइसकेपछि लिएर जाँदा भएकै छ नि भन्नु।
एउटा डार्विनको थ्योरी छ नि सर्भाइभको, त्यस्तै रासोपाले नेपालको यो राजनीतिक भूमण्डलमा आफूलाई स्थापित गर्न, बाँचिराख्न र सर्भाइभ गर्न सक्ने सम्भावना कति छ?
अहिले तपाईँको यो चाहिँ चारैतिरबाट एट्याक भएको सन्दर्भमा चाहिँ तपाईँ यति सर्भाइभ यति छिटो सजिलोसँगले गर्ला भन्ने होइन, त्यति मलाई चाहिँ त्यो चाहिँ लाग्दैन, किनभने यो धेरै निचोरिसक्यो अहिले। पहिलाको
रासोपाले अस्तित्व जोगाउन सक्छ, बाँच्न सक्छ भन्ने तपाईँलाई लाग्दैन?
अस्तित्व जोगाउन अहिले लाग्दैन, गाह्रो छ
अब म प्रधानमन्त्रीको एउटा प्रसङ्गबाट कार्यक्रमलाई बिट मारेँ। यता चीनसँगको भ्रमण ऐतिहासिक सफल भयो भन्दै हुनुहुन्छ, बीआरआईको सहमतिलाई उहाँले ऐतिहासिक सफलता पनि भन्नुभएको छ, तर त्यही प्रतिवेदनमा उहाँले भारतसँगको सम्बन्धको कुरा र त्यसै गरी भारत भ्रमण हुन नसकेको सन्दर्भलाई कतै न कतै एउटा दुखेसोको रूपमा व्यक्त गर्नुभएको छ। यसलाई कसरी हेर्नुहुन्छ? भारत जान नपाउँदा प्रधानमन्त्री किन दुखी हुनुहुन्छ? निम्ता नआउँदा किन दुखी हुनुहुन्छ? आखिर झन्डै 2/3 नजिकको सरकार त उहाँको यहाँ छँदैछ।
यो। किन भन्दाखेरि उहाँलाई आफैभित्रको पार्टनरसँगको चाहिँ विश्वास छैन। अर्को कुरो उहाँले चाहिँ त्यो पार्टीलाई पनि त्यो आफ्नो ठाउँमा चाहिँ पोजिसनमा त्यो बलियो पोजिसनमा उहाँले पुर्याउन सक्नु भएन। पहिलो कुरो त यही हो, आफू बलियो भयो भनेदेखि अर्काले के गर्छ भनेर हेर्ने त्यहाँ हो। आफू बलियो, आफ्नो पोजिसन बलियो छ भनेदेखि त्यसलाई चाहिँ विदेशीले पनि मान्छ। हेर्नुहोस् है, प्रधानमन्त्री टङ्कप्रसादजी पनि प्रधानमन्त्री हुनुहुन्थ्यो कुनै समय, पहिलोचोटि चीनसँगको सम्बन्ध पहिला भारतको व्यापक रूपमा दबाब हुँदाहुँदै पनि दौत्य सम्बन्ध कायम गर्ने त उहाँ हो नि त चीनसँग। भारत बोलाउनका निम्ति एउटा कुरो सिक्नुपर्ने इतिहासबाट के छ भने भारतले टङ्कप्रसादलाई बोलाउनका निम्ति पछिबाट पनि बाध्य भयो, चाहेर त होइन नचाहेर पनि बोलाउन बाध्य भयो क्या। बोलाउन त किनभनेदेखि बोलाउनु पर्दो रहेछ
भारत भ्रमणै नभएका प्रधानमन्त्री पनि झलनाथ खनाल, त्यसै गरी सुशील कोइराला हुनुहुन्छ त यहीँ।
तपाईँको हुनुहुन्छ होइन। झलनाथलाई त्यो कुण्ठा भएन, अनि त्यो तपाईँको चाहिँ सुशील कोइरालाले पनि त्यो कुण्ठा भोग्नु परेन, भलै उहाँको चाहिँ अब डेथ कुन तरिकाले भयो त्यो पछिको अर्को कुरा होला। त्यो कुण्ठा बोकिरहनु पर्ने, त्यो ऊ नै गर्नुपर्ने कुनै कारण म देख्दिनँ त्यो चाहिँ। किनभनेदेखि भएन भनेदेखि एउटा स्ट्यान्ड त्यसैलाई चाहिँ सो गरेर चाहिँ म यही स्ट्यान्डमा बस्छु भनेर देखाउन सकेको भए त्यो चाहिँ बेटर हुन्थ्यो। अब कीर्तिनिधि विष्ट जसले 1950 को सन्धि मरिसक्यो, यो यस कारणले मरिसक्यो भनेर चाहिँ उहाँले चाहिँ राइजिङ नेपाललाई अन्तर्वार्ता दिनुभयो है। त्यो प्रधानमन्त्री पनि भारत गएको छ, त्यो प्रधानमन्त्री पनि भारत गएको छ, टङ्कप्रसादजी पनि भारत जानुभएको छ होइन। केही कुरा केही कोही मान्छे कोही गर्ने, बाबुरामजी चाइना जानु भएन, देखिएको छ नि त त्यो त होइन। कोही बेला के हुन्छ भन्ने कुरामा हो। तर आफू कसरी सस्टेन गर्नु, पहिलो कुरो चाहिँ आफ्नो आन्तरिक राजनीतिसँग पहिला विश्वास गर्नुपर्छ, आफ्नो आन्तरिक जीवनलाई बलियो बनाउनुपर्छ। उहाँले आफ्नो पार्टीलाई ठिक ठाउँमा लिएर जानुभयो भनेदेखि कसैसँग डराउनै पर्दैन।
आज नेपाली राजनीति कहाँ छ र नेपाली राजनीतिले नेपाली समाजलाई लैजाँदै कहाँ छ?
तपाईँको नेपाली राजनीति एकदम गन्जागोलको स्थिति छ अहिलेको अवस्था। यसै हो भनेर चाहिँ के कसले कसैलाई के सोध्नुभयो, इभन तपाईँ अहिले आजैका दिन प्रधानमन्त्रीलाई सोध्नुभयो भने पनि उहाँको पनि डिरेक्सन छैन। यो अवस्था भनेको नेपाली राजनीतिको, नेपालको खास गरेर सोभरेन्टी सार्वभौमिकताका लागि चाहिँ खतरा हो यो।
हस्, आरम्भमा सहभागी भइदिनु भयो, आफ्नो महत्त्वपूर्ण विचार व्यक्त गर्नुभयो, म धन्यवाद व्यक्त गर्छु।
This program is brought to you by
सस्तो, सुलभ र भरपर्दो सेवाको लागि जीपी रियल इस्टेट नै रोजौँ।
Manaslu World College, a home for future leaders. Chabahil, Kathmandu.
Furniture Hub, making your home beautiful.